पछिल्लो एक वर्षमा वैदेशिक रोजगारीमा ज्यान गुमाएका 1401 जनाको शव परिवारलाई बुझाइएको नेपाल प्रहरीले जनाएको छ। गत आर्थिक वर्ष 2081-82मा वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका नेपालीहरूको शव सम्बन्धित परिवारलाई बुझाइएको जनाइएको हो। प्रहरीको तथ्याङ्क अनुसार सबैभन्दा बढी मृत्यु हुनेमा 26देखि 30 वर्ष उमेर समूहका युवाहरू रहेका छन्। यस उमेर समूहका 233 जनाको शव नेपाल ल्याएर परिवारलाई बुझाइएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मजाले टाँस्छ।
त्यस्तै 20 वर्षभन्दा कम उमेरका 29 जना, 21देखि 25 वर्षका 172 जना, 31देखि 35 वर्षका 226 जना र 36देखि 40 वर्षका 225 जनाको शव नेपाल ल्याइएको छ। 41देखि 45 वर्षका 215 जना, 46देखि 50 वर्षका 117 जना र 51देखि 55 वर्षका 71 जना रहेका छन्। त्यसै गरी 56देखि 60 वर्षका 24 जना, 61देखि 65 वर्षका 12 जना, 66देखि 70 वर्षका 12 जना र 70 वर्षभन्दा माथिको उमेर समूहका 65 जनाको शव नेपाल ल्याएर परिवारलाई हस्तान्तरण गरिएको हो। तथ्याङ्क अनुसार देशको सबैभन्दा उत्पादनशील र सक्रिय युवा जनशक्तिले विदेशमा ज्यान गुमाइरहेको छ। यो अवधिमा वैदेशिक रोजगार विभागले 481 जनाको शव झिकाएको थियो भने 1086 शव घरसम्म पुर्याएको थियो। विभागले एक वर्षको अवधिमा 1517 जना मृतक कामदारका परिवारलाई 1 अर्ब 2 करोड 34 लाख रुपैयाँ आर्थिक सहायता प्रदान गरेको जनाएको छ। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका मृतकका परिवारलाई सरकारले 10 लाख रुपैयाँ राहत दिँदै आएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।